नमस्कार, तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। रिलायन्स स्पिनिङ मिल कम्पनीलाई नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासनको लागि अनुमति दिइसकेको छ। अब यस कम्पनीलाई आइपिओ निष्कासनको लागि कहिले मिति घोषणा गर्ने भन्ने बाँकी रहेको छ। त्यसैगरी दुई कम्पनीलाई नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा पुगेका छन्। आज मैले विशेष गरी तीन कम्पनीको बारेमा चर्चा गर्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। अब हामीले भिडियो सुरु गरौँ। एकदमै छोटो मिठो हुनेछ भिडियो, धेरै लामो चाहिँ हुने छैन। र रिलायन्स स्पिनिङ मिलको कम्पनीको आइपिओ भनेको पहिलो चरणमा यस कम्पनीले 7,70,640 किता आइपिओ खुलाएको हो र यो आइपिओ संस्थापक लगानीकर्ताहरूका लागि खुलाएको हो, अर्थात् तपाईहरूले पहिलो चरणमा भर्न पाउनुहुने छैन। र संस्थापक लगानीकर्ताले यस कम्पनीको आइपिओलाई 608तिर किने भने बल्ल हामीले त्यसको 10%तिर पाउनेछौँ भने पछाडि 10% तलतिर पाउनेछौँ। 608मा यदि संस्थापक लगानीकर्ताले किने भने 608 नै अन्तिम कट अफ प्राइस भयो भने बल्ल हामीले यसको आइपिओ प्रति किता कतिमा पाउनेछौँ भन्दाखेरि 608 माइनस 60.8 गर्दा 547 रुपियाँ हाम्रो यस कम्पनीको आइपिओ पर्नेछ। र यो कम्पनी बुक बिलिङ मेथडबाट भएको कारणले गर्दा पनि यस कम्पनीमा हामीले मिनिमम 50 किता भर्नुपर्नेछ। पर्नेलाई 50 किता पर्नेछ भने नपर्नेलाई कति पनि पर्ने छैन। र पहिलो चरणमा संस्थापक लगानीकर्ताले यस कम्पनीको आइपिओ खाइसके पछाडि उनीहरूले कतिमा किन्छन् त्यही नै हामीले 10% तल चाहिँ यस कम्पनीको आइपिओ किन्नेछौँ। यदि 608 नै कट अफ प्राइस भयो भने यस कम्पनीको आइपिओ हामीलाई भर्नका लागि 27,360 रुपियाँ आवश्यक पर्छ। त्यो भनेको राम्रै पैसा हो। फेरि 27,360 एउटाको मान्छेबाट पर्ने भयो। र विद्यार्थीहरू धेरै भएको अवस्थामा चाहिँ यो अलिकति बढी गाह्रो पनि हुनसक्छ 27,360 जुटाउनलाई। अलिकति महँगो पनि, यो अलिकति धेरै नै महँगो भन्दा पनि हामीले फरक पर्दैन यो कम्पनीलाई। र नेपाल धितोपत्र बोर्डले यसलाई अनुमति दिइसकेको अवस्था रहेको छ। पहिलो चरणमा संस्थापक लगानीकर्तालाई खुलाएपछि बल्ल कम्पनीले र दोस्रो चरणमा कम्पनीले स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपालीका लागि खुलाउँछ भने तेस्रो चरणमा बल्ल सर्वसाधारणलाई खुलाउँछ। त्यो भनेको लगभग फागुनै पुग्छ यस कम्पनीको आइपिओ आउनलाई, अहिले आइपिओ निष्कासनको लागि अनुमति दिए तापनि। र कम्पनीको सबै रिपोर्ट म तपाईँलाई आइपिओ अनुमति घोषणा भएपछि ल्याउनेछु। अहिले रिपोर्ट अलिकति खोजेको कतै पनि भेटिएन। त्यो भएको कारणले गर्दा पनि आइपिओ अनुमति विवरण पत्र आइसके पछाडि यसको रिपोर्ट हेर्न हामीले पाउनेछौँ कस्तो छ भनेर। त्यति बेला नै हामीले बनाउँला, चर्चा गरौँला। र यस कम्पनीको इपिएस अर्थात् प्रति सेयर आम्दानी भनेको 75 रुपियाँ 52 पैसा रहेको छ। यो अडिट नगरिएको रिपोर्ट हो, 2078-79 सालको रिपोर्ट अनुसार। र बुक भ्यालु 211 रुपियाँ 27 पैसा रहेको छ। र 211 भने पछाडि यो खासै धेरै चाहिँ बुक भ्यालु राम्रो चाहिँ होइन, यसलाई हामीले ठिकै भन्न सक्छौँ। यस कम्पनीको पहिलो कारोबार भनेको 211देखि 633मा हुनेछ। माथिल्लो रेन्जमा भयो भने 633मा हुनेछ भने तल्लो रेन्जमा भयो भने 211मा हुनेछ। यहीभित्र पनि पहिलो कारोबार हुन सक्यो। तर हामीले यस कम्पनीको आइपिओलाई प्रति किता 1000भन्दा माथि नै फाल्नुपर्छ। तपाईँले त्यहाँभन्दा तल चाहिँ यो कम्पनीको आइपिओलाई नफाल्नु होला यदि तपाईँलाई पर्यो भने। आइपिओ बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल रहेको छ। आइपिओ बिक्रीको सबै काम भने ग्लोबल आइएमई क्यापिटलले गर्नेछ। यो उत्पादनमूलक कम्पनी हो। यस कम्पनीले तीन देशमा चाहिँ निर्यात पनि गर्ने गर्छ भने यो कम्पनीको एकदमै राम्रो माग भनेको टर्कीमा हो। र यसले गलैँचादेखि लिएर यसले त्यस्तै खालका जुन निर्यात गर्ने कामहरू उत्पादन गर्ने गर्छ। गलैँचादेखि यस्तै खालका कुराहरू चाहिँ यसले उत्पादन गर्छ, निर्यात गर्ने कुराहरू बढी नै उत्पादन गर्ने कम्पनी हो। र यो कम्पनीको अहिले एउटा विवाद भनेको चाहिँ बिजुलीको बिल नतिरेर पनि भएको छ। र कुलमान घिसिङले चाहिँ एकदमै पुरानो फर्जी बिल पठाए भन्ने चाहिँ कम्पनीको आरोप छ भने कुलमान घिसिङले चाहिँ बिल तिर्नै पर्छ भनेर चाहिँ लाइन काटेको अवस्था रहेको छ। यो अलिकति अदालतमा मुद्दा पनि परेको अवस्था छ र मुद्दा अदालतले छिटो नै फैसला गर्ला। कम्पनीको आइपिओलाई खासै असर पनि गर्दैन, किन भन्दा यो अलिकति थोरैजनालाई पर्ने आइपिओ पनि हो। तर जसलाई पर्नेछ 50 किता पर्नेछ उनीहरूलाई चाहिँ लगभग राम्रै कमाउन सक्छ। नयाँ कम्पनी भएको कारणले गर्दा बजारमा चल्ने नयाँ कम्पनी र सप्लाई कम भएका कम्पनी नै हुन्। अहिलेको सिनारियो हेर्ने हो भने पनि जुनसुकै बेला पनि बजार चाहिँ सप्लाई कम भएका कम्पनीहरू उड्ने गर्छन्। त्यो भएर आइपिओ भर्नलाई चाहिँ डराउनु परेन, तर तपाईँले लङ टर्मका लागि राख्न भने त्यति धेरै उपयुक्त नहुन पनि सक्यो। र सप्लाई एकदमै कम भएको कम्पनी भएको कारणले गर्दा हामीले अलिकति रिस्क लिएर आइपिओ त हो भनेर लङ टर्मका लागि राख्यौँ भने पनि कमाउन चाहिँ सकियो। त्यो चाहिँ दोस्रो कुरा रह्यो। यो कम्पनीको आइपिओको सम्पूर्ण डिटेल चाहिँ म मिति घोषणा भएपछि ल्याउनेछु। र नेपाल धितोपत्र बोर्डमा अन्नपूर्ण केबल कारले आइपिओ निष्कासनको लागि अनुमति माग्न पुगेको छ। र अहिले केबल कार कम्पनीहरूको आइपिओ आउने क्रम लगातार जारी रहेको छ। धेरै कम्पनीहरूको आइपिओ आउनेछ। पछिल्लो समय मनोकामना केबल कार कम्पनीको पनि आइपिओ आउने तयारीमा गरेको छ र त्यो त एकदमै पुरानो केबल कार कम्पनी पनि हो र राम्रो नाफामा गएको कम्पनी पनि हो भने Annapurna cable car company IPO निष्कासनको लागि अनुमति माग्न नेपाल धितोपत्र बोर्डमा पुगिसकेको छ। यस कम्पनीको आइपिओ प्रति किता 100मा नै आउनेछ र यस कम्पनीले सर्वसाधारणका लागि 31 लाख किता ल्याउनेछ, 31 करोड रुपियाँ बराबरको। र 31 लाख किता मध्ये वैदेशिक कोटालाई छुट्याउनेछ भने स्थानीय बासिन्दालाई पनि कम्पनीले छुट्याएर आइपिओ जारी गर्नेछ।
यो आइपिओ पनि तपाईहरूले भर्न पाउनुहुनेछ मजाले, किन भन्दा थोरै नै ल्याउन लागेको हो र यस कम्पनीको आइपिओ पर्ने पनि मालामाल हुनेछन्। र अहिले दोस्रो बजारमा हामीले हेर्ने हो भने चन्द्रागिरी केबल कार र कालिन्चोक केबल कार मात्र रहेका छन्। दुईटा केबल कार कम्पनी छन् भने अब अन्नपूर्ण केबल कार पनि थपिनेछ। त्यसै गरी दुई चारवटा कम्पनीको केबल कार अझै थपिने क्रममा रहेका छन्। बन्दीपुर केबल कार आउने क्रममा छ, त्यसै गरी मौलाकालीका केबल कार आउने क्रममा छ, लुम्बिनी केबल कार आउने क्रममा छ। बजारमा केबल कार कम्पनीहरूको पनि वर्चस्व बिस्तारै बढ्दै जानेछ। यो कम्पनीको आइपिओ पनि पर्ने सम्भावना अलिकति कम नै रहन्छ। अहिलेको सिनारियोमा 16 लाख हाराहारीले भर्नेछन्, त्यो भएर पनि पर्ने सम्भावना कम रह्यो। आइपिओ बिक्री प्रबन्धक मुक्तिनाथ क्यापिटल रह्यो। मुक्तिनाथ क्यापिटलले आइपिओको सबै काम गर्नेछ यस कम्पनीमा पनि। अब अर्को भनेको सौर्य सिमेन्ट रहेको छ। यस कम्पनीको आइपिओ पनि नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्न पुगिसकेको अवस्था रहेको छ। यस कम्पनीको आइपिओ भने प्रिमियममा आउनेछ र अहिले धेरै कम्पनीको आइपिओ प्रिमियममा आउने क्रम रहेको छ। त्यो भएर पनि यस कम्पनीको आइपिओ प्रिमियममा हामीले भर्नु पर्नेछ। यस कम्पनीले 264 रुपियाँ 51 पैसामा आइपिओ निष्कासन गर्न लागेको हो। आइपिओ अलिकति ठुलै आउनेछ। 1,59,81,500 किता आइपिओ आउन लागेको हो भने यो अलिकति ठुलो नै हो। आइपिओ बिक्री प्रबन्धक नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ रहेको छ। अलिकति ठुलो र धेरैलाई पर्ने कम्पनी पनि हो। यो 15 लाख हाराहारीले पर्न सक्ने कम्पनी पनि रह्यो। सिमेन्ट कम्पनीमा अलिकति जुन प्रिमियममा आउन लागिसकेको अवस्थाले गर्दाखेरि भर्ने कम हुन सक्छन्। त्यो भएर पनि यी सबै कम्पनीको आइपिओको आउने मिति घोषणा भएपछि म जारी मिति घोषणा भएपछि तपाईँलाई पिटिओ विवरणसहितको भिडियो पनि ल्याउनेछु। भिडियो हेर्दै राख्नुहोला। तपाईँहरू सम्पूर्णलाई नमस्कार, जय होस्।